अध्यक्षज्यू, हाम्रो हामीलाई दिने नारायण पथ टोलवासी, मिडियाका साथीहरू, हाम्रो श्रमदाताहरू सम्पूर्णमा, दाताज्यूहरू, यहाँहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ आज हाम्रो सदा यस्तै काममा यो के अरे सहयोग दिने सहयोग लिने कुराहरू भइरहन्छ। हामीले विविध कुराहरू काम गरिरहेका छौँ, यहाँहरूलाई सर्वविदितै भएका कुराहरू हो।
यता आउनु, यता यहाँ यहाँ उभियो यहाँ त यहाँनिर यिनीहरू लाइन लगाउने हाम्रो कर्ण भाइ त आउनु भएन नि।
त्यस कारणले गर्दाखेरि आज हामीलाई यो नारायण पथ निवासी टोलवासीले हामीलाई आज सहयोग गर्नुहुँदैछ। हामीले गरिरहेको काम र यहाँ काममा लागिरहेको विभिन्न किसिमको विभिन्न विषय विभिन्न किसिमको पैसा रकम लाग्ने भएको कारणले गर्दाखेरि यहाँ टोलवासीले आज हामीलाई सहयोग गरिरहनु भएको छ।
अलिकति ब्याक सर न, अनि मिल्छ सबैको। अलिकति ब्याक सर त भने सोल्डेर बस्नु अरे मास्क निकाल्नु।
यहाँ टोलवासीलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। आज पनि मिति 2082 सालको 3 महिनाको 9 गतेको दिन नारायण पथ उपभोक्ता समितिको तर्फबाट हामीलाई 3 लाख सहयोग दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो सहयोग आउने क्रम हामीलाई जारी छ। हामीले काम कम के कस्तो गर्दैछौँ भन्ने कुरा हामीले अभिव्यक्ति दिइरहनु जरुरी छैन जस्तो लाग्छ। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूले बुझेर हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँलाई टिमको तर्फबाट र सम्पूर्ण घरानीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज यति दुःख गरेर हामीलाई नारायण पथवासीले हामीलाई सहयोग गर्नुभएको छ। यो चाहिँ नै हामीले यसको हिसाब किताब राख्नेछौँ, राखेका छौँ र हजुरहरूले आएर कुनै पनि बेला पनि यो पैसा कहाँ कहाँ कुन कुन विषयमा कहाँ कहाँ खर्च भयो भनेर हजुरहरूले खोज्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यहाँहरूलाई 24 घन्टा चाहिँ यहाँहरूलाई हाम्रो ढोका खुल्ला छ। कपी कलम रेकर्ड हामीले कहाँ कहाँ राखेको छौँ त्यो खुल्ला छ। यहाँहरूलाई आएर हेर्न सक्नुहुनेछ म भन्न चाहन्छु। र हामीलाई धेरै कुराहरू यहाँ नारायण पथवासीहरूले सहयोग गर्नुभएको छ। एवं अहिले हाम्रो वडा अध्यक्षज्यू विवेकजीले पनि ठुलो सहयोग गर्नुभएको छ। यहाँलाई पनि हामी टिमको तर्फबाट, हृदयबाट टिमको तर्फबाट, हाम्रो सम्पूर्णको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि उहाँको उपस्थितिले गर्दाखेरि हाम्रो श्रमदाताहरूको मनोबल उच्च भएको हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले विकास गरिरहेका छौँ, विकास कसरी गर्छौँ, के गर्दैछौँ भन्ने कुरा हामी धेरै अभिव्यक्ति दिइरहनुभन्दा यहाँ तपाईँहरूले ग्राउन्डमा अन फिल्डमा देखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब म ढिला नगरिकन सबै श्रम भइरहेछ। अहिले नगर प्रमुख भई कता गफ गर्दैछौ, ऊ मात्रै काम गरिरहेछौँ, बोली मात्रै रहेछौ भन्नुहुन्छ। र मैले यो चाहिँ नारायण पथको अध्यक्षज्यूलाई यो 3 लाखको स्लिप मैले उहाँलाई दिन चाहेँ।
पैसा लिनु पर्यो पहिला।
हजुरले मलाई पैसा ल ताली बजाउनु भयो। अब केही कुराहरू मैले कुरा धेरै भनिसकेँ, अब मैले के भनिराख्नु र अब केही कुराहरू हाम्रो नारायण पथको सचिवज्यू हुनुहुन्छ, पिएलओ सचिव, उहाँले केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस आजको मितिसम्म हामीले नारायण उपभोग समितिमा जति पैसा उठेको थियो आज जम्मा रु 3 लाख दिइरहेछौँ र पछि फेरि उठ्दैछ होइन पैसाहरू। ल लास्ट समयमा फेरि हामी जम्मा गरेर दिने कुरा गर्दैछौँ।
कति घरधुरी?
हाम्रो जम्मा टोटल यहाँ घरधुरी जम्मा 45 जम्मा छ लगभग, जग्गा गरेर घर सबै गरेर। अहिले कोही कोही महानुभावहरूले चाहिँ दिनुभएको छैन होइन, बिस्तारै आउँदैछ सहयोग, त्यो पनि लास्टमा गर्नेछ। र प्रत्येक घर बमोजिम 7,000 हामीले उठाएको छौँ र अरू चाहिँ इच्छा बमोजिम कतिले 10,000 20,000 दिनुभएको छ आफ्नो इच्छाले। र अहिले चाहिँ हामीले प्रत्येक घर चाहिँ 7,000को हिसाबले उठाएको छौँ र आज चाहिँ 3 लाख जम्मा हामीले दिएको छौँ होइन। र पछि थप पैसा आएपछि हामी फेरि सहयोग गर्नेछौँ तपाईँहरूलाई। धन्यवाद।
हस् त धन्यवाद। यहाँको सान्दर्भिक भनाइलाई राख्दै गर्दछु।
उपस्थित सम्पूर्णमा नमस्कार। वडा नम्बर 10 को तर्फबाट र पिएलओको यहाँ अध्यक्षज्यू हुनुहुन्छ भवानी देवी गुरुङ। हाम्रो यो जुन चाहिँ नारायणपथ उत्तर ड्रेन निर्माणका संयोजक रामबहादुर गुरुङ मामा हुनुहुन्छ।
त्यही बोकिदिनु पर्यो।
अनि हाम्रो त्योभन्दा अझै अगाडिको यो बाटोलाई चाहिँ विस्तार गर्ने, ड्रेन बनाउने भनेको अगाडिको अझै अगाडि अग्रज संयोजक प्रेमबहादुर खखुङ बडा हुनुहुन्छ। र उपस्थित सबै सम्पूर्ण हामी यो नारायणकोट टोलवासी, ठाडो लाइन भन्छ पुरानो भाषामा, ठाडो लाइनको सबै स्थानीयवासीहरू छौँ। यो हामीले गरिरहँदाखेरिको सन्दर्भमा यो विस्तार चाहिँ धेरै कुराहरू आएको छ। यो विषयवस्तुहरूमा किन नगरेको पहिला, केही नगरेको भनेर भर्खरै आएको म त 3 वर्ष भयो। यो 3 वर्ष आएदेखि अगाडि नै त्यस पछाडि मात्रै यो बाटोहरू चाहिँ भत्काउने बढाउने कुराहरूमा हामी बैठक बस्दा बस्दा दिनौँ बैठक बस्दा बस्दा गरेर चाहिँ आजको दिन, आज असार 9 गतेसम्म 82 साल आजसम्म यहाँ हाम्रो काम भइरहेको छ। त्योभन्दा अगाडिको नेतृत्वले के गर्यो कसो गर्यो त्यो हामीलाई थाहा पनि भएन, मलाई पनि थाहा भएन। उहाँहरूले दुःख खेप्नु भएको यहाँ सम्पूर्णलाई थाहा छ। र जब हामी नयाँ आइसके पछाडि आफ्नो वडा कार्यकालमा आइसकेपछि त्यस पछाडि यो प्रोसेस चाहिँ हाम्रो मेरो मनले होइन, यहाँको त्यो टिएलओको र यहाँको स्थानीय वासीको अनुरूप अनुसारले चाहिँ हामीले यो कामहरू गरिरहेको छौँ होइन। भर्खर हिजोको दिनमा 50 फिटदेखि लिएर 36 फिट भनेर धेरै कुराहरू आए, यहाँ वाद विवाद भए, कति कहाँ के भन्ने कुरा भए, तर 50 फिट मापदण्ड नै रहेको छ सबै टिएलओको यहाँको स्थानीय थाहा छ। तर 36 फिट कायम गरेर चाहिँ बाटो विस्तार गरेर लाने हाललाई चाहिँ भनेर चाहिँ यो कुराहरू हाम्रो सर्वसम्मत तरिकाले टिएलओको र स्थानीयको माग अनुसारले चाहिँ त्यसको सिफारिस बनाएर त्यसको निर्णय बनाएर चाहिँ प्रक्रिया चाहिँ वडा नम्बर 10 अब स्वयं म आफै कार्यपालिका लगेर चाहिँ निर्णय गराएर कार्यपालिका बैठकबाट सबैको अनुमोदन गराएर चाहिँ यो काम हामीले सहकार्यमा चाहिँ नगरपालिकाबाट निर्णय गराएर गऱ्यौँ। त्यस पश्चात अहिले आएर यो अहिले ड्रेन लगभग लगभग तपाईँको माथि 80% जस्तो ड्रेन निर्माण भइसकेको छ। त्यसमा अब यो ड्रेन छ, त्यसको धेरै कुराहरू विविध कुराहरू छन्, भित्र प्रशासनिक कुराहरूदेखि लिएर एस्टिमेटदेखि लिएर बजेटको कुराहरूदेखि लिएर यहाँको श्रम त यहाँ त हाम्रो स्थानीयवासीले सबैले गरिराख्नु भएको छ। प्रत्येक घर धुरीबाट अहिले हाम्रो अहिले त्यो उपभोक्ता समितिको सचिव निरज प्रधान मेरै साथी हो, अनि उसले आफै भनिसक्नु भएको छ तपाईँहरू माझ प्रत्येक घरले साथ उठाए व्यक्तिगत खुसी लाग्ने 10,000 15,000 1 लाख हाम्रो पहिला यहाँ इन्द्रराजेको छोराहरूले उठाइदिनु भएको छ, पहिला बेटा मोरा कान्छा छोराले तर फेरि पठाउनु भएको छ होइन। यस्तो कुराहरू सहयोगहरू चाहिँ सबै प्रकारको आएको छ। स्थानीय टिएलओहरूले माइजूहरू फुपूहरूले पनि खानाहरू खुवाएर गरिराख्नु भएको छ। सबै हामी धरान दसको पनि हामी यो कुराहरूमा श्रमदाता तपाईँहरूले श्रम गरिदिनु भएको छ, मुरी मुरी एकदम धन्यवाद, एप्रिसिएट छ, त्यसको लागि सम्मान छ मेरो प्रति। तर सबैभन्दा ठुलो हामीले सहकार्य गरेर जानुपर्छ भन्ने कुरा मात्र हो मेरो मान्यता। किनभने हामी पनि यहाँको वडा प्रमुख भएको कारणले हामीसँग सहकार्य गरेर भने हामी हातमा हात साथमा साथ दिएर सधैँभरि, हिजो पनि भनिरहेको छु मैले, आज पनि भनेर भोलि पनि सहकार्य गरेर समन्वय गरेर सबैलाई समेटेर र सम्मान गरेर हामीले सहकार्य गऱ्यो भने जे पनि सक्सेस हुन्छ, जे पनि सफल हुन्छ। त्यही अहिले समन्वय भएर हाम्रो धेरै अहिले सामाजिक सञ्जालमा धरानको विकास निर्माणको कुराहरूमा धेरै विवादहरू छ नि त, तर यो विवाद हाम्रो नारायणकोटमा छैन होइन। प्रत्येक मुनिको ग्रास लेभलको कागजदेखि लिएर टिएलओको कागजदेखि लिएर स्थानीयको निर्णयदेखि लिएर स्थानीयको हस्ताक्षरदेखि लिएर नगरपालिका वाडा प्रमुखकोदेखि लिएर सबै प्राविधिकदेखि लिएर यो कागजी प्रक्रियादेखि लिएर सबै सम्पन्न छ। यहाँ कसैले हामी हस्तक्षेप गर्नु पनि सक्दैन, कसैले विवाद लाउनु पनि सक्दैन, कसैले दोष पनि लाउन सक्दैन। हामी सफल भएर चाहिँ यो काम भइरहेको छ। विभेद चाहिँ तपाईँको मेरो उमेर साहबको छोराको जस्तो काण्डहरू यहाँ हाम्रो धरान दसमा हुँदैन, हुनु पनि दिन्नौँ। यहाँ तपाईँहरूलाई पनि हामीले सबैलाई याद गरेको छौँ, हामीलाई याद गर्नुभएको छ तपाईँहरूले, हाम्रो स्थानीयहरूकोदेखि लिएर सबै अग्रजहरू नै हुनुहुन्छ। एउटा माध्यमबाट पुलको भएर माध्यम भएर टिएलओलाई र यता संयोजक हाम्रो रामबहादुर मामालाई र मेयर साहब उपमेयर साहबको मात्रै एउटा पुल मात्रै हो वडा नम्बर 10को वडा अध्यक्ष। तर सबै खुसी छौँ हर्ष उल्लासका साथ। अब हाम्रो चाहना भनेको यो ड्रेन निर्माण सम्बन्ध पछाडिदेखि हाम्रो बाटो सबैलाई यहाँ ठुलो मोटो मोटै हुनुपर्छ होइन, बाटो एकदम महँगो बाटो राम्रो बाटो हुनुपर्छ होइन र, त्यही चाहना छ हाम्रो।
हजुर हजुर। हो। अब यो तत्काल चाहिँ फेरि अब स्ल्याबको काम चाहिँ यो पछाडि स्ल्याबको काम चाहिँ भयो भने अनि अब दुर्घटनाहरू।
तत्कालीन स्ल्याबको कामहरू छ, अनि खानेपानीको पाइपहरूको विस्तारको कुराहरू मैले सबैलाई उहाँहरूलाई पनि मैले भनिसकेको छु। हिजो हामीले 36 फिट बाटो बनाउँदाखेरि पानीको पाइप उता लाउनुपर्छ, यता पनि लाउनुपर्छ, भोलिको दिनमा बाटो चिरिराख्नु भत्काइराख्नु पर्ने नपरोस् भनेर उहाँहरूको सबैको स्थानीयको रोबरमा छ। बिजुलीको पोल दुई साइड हुनुपर्छ, यसरी क्रसहरू हुनु हुँदैन, यो सुन्दर बाटो बनाउनुपर्छ भनेर मैले पनि यहाँ हाम्रो स्थानीय सबैलाई भनेको छु। बाटो पनि एकदम पर्फेक्ट तरिकाको बनिनु पर्ने माग पनि हामी सबैको, म लगायत यहाँको स्थानीयको दलीय नमुना माग चाहिँ छ हाम्रो यो बाटो बनाउने विस्तार छ। आज सहयोग गर्नु भएर दिनेश दाई उपस्थित भएर सहयोग लिनुभयो, हाम्रो रामबहादुर मामा निरजहरू यहाँको सबैले दुःख गरिदिनु भयो। त्यसको लागि हृदयदेखि मेयर साहब म लगायत सम्पूर्ण सहयोगदाताहरूलाई र श्रमदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मलाई चाहिँ पुऱ्याउनु भयो। अब केही कुरा हाम्रो यो ड्रेन निर्माण समितिको अध्यक्ष हाम्रो दाजुले केही कुराहरू
राम दाई।
अब किनभने अब सबै कुरो त हाम्रो 10 नम्बरका वडा अध्यक्षज्यूले भनिसकेको छ होइन। अब हामीले चाहिँ के भनिरहनु पर्ला र, अब चाहे अब निर्माण अथवा खाना के केमा लाउनुहुन्छ लाउनुहोस् उहाँहरूलाई भनेर हामी टोलवासीले यति उठाएर दिएको हो है।
पैसा ठिकै होला, दुईजना
अनि यता यो घर देखाइदिनु, यो ठाकुर सिंह गुरुङले हिजो उहाँ सुजाती समीरजीलाई 50,000 दियो है फाल्टै, यो 7,000 फाल्टै, अब फेरि 10,000 मासु खानु दिनुभएको छ फाल्टै, 10,000 मासु खानु फाल्टै दिनुभएको छ है, 50,000 दिनुभयो ठाकुर सिंह गुरुङ। उहाँको म्यासेजले के भन्नुभएको छ भने ठाकुर सिंहको मिसेसले यो समग्र यो चाहिँ जो सबै चाहिँ जो पत्रकारज्यूहरू सबै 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 यो श्रम गर्नेहरूलाई I love you सुनाइदिनु है भन्नु, I love you भनिदिनु, I love you भन्नुभएको छ है।
होइन यो आज पनि आएर
अनि यसरी श्रमदाताहरू यसरी यहाँ हामीहरू यहाँ नारायण टोलवासी म चिन्दैछौँ, अझै हाम्रो उठ्नु छ, यस्तो पैसा उठ्नलाई अझै हाम्रो चाहिँ जो जारी छ, जारी छ।
I love you too अरे। हस् हस्, धेरै।